आदरणीय दर्शकवृन्द, एनए मिडियाको अफिसियल लाइभमा स्वागत छ। म रोशन श्रेष्ठ। आज हामी एनए मिडियाको तर्फबाट सम्पादक टिका केसी र दरबहादुर थापा र म उपस्थित भएका छौँ। साउदी सरकारले नेपाल जान सहजीकरण गरे सँगसँगै धेरै अवैध रूपमा बसेका नेपालीहरू अब नेपाल फर्किने भएका छन् र उहाँहरू नेपाल फर्किने भए सँगसँगै नेपाल दूतावासले सक्रियतापूर्वक पूर्वी क्षेत्रको लागि दमामको सिको गार्डनमा अहिले फर्म सङ्कलन गरिरहेको छ र निकै भिडभाड पनि देख्न सकिन्छ। यतिखेर केही हुरुप भएका एक्जिट लगाइसकेको छ। आज मात्रै 7 जना नेपालीको एक्जिट लगाइसकेको छ र स्थानीय कर्मचारी हरि घिम्रे सरले उहाँहरूलाई traveller documents plus exit paper दिइसक्नु भएको छ। यो भिडभाड देख्न सक्नुहुन्छ। उहाँहरू अहिले फर्म भरेर बुझाउनको लागि एकदमै व्यस्त हुनुहुन्छ र हरि सरले फर्म बुझ्नको लागि निकै नै भिडभाडका साथमा उहाँले फर्म बुझी पनि राख्नु भएको छ र यतिखेर तपाईँहरू यो देख्न सक्नुहुन्छ। यतिखेर पनि एनए मिडियाका सम्पादक टिका केसीजीले फर्म भर्न लगायत उहाँहरूको सिग्नेचर लिनमा सहजीकरणको भूमिका खेलिराख्नु भएको छ र यतिखेर धेरै साथीहरू पनि हुनुहुन्छ, लाइनबद्ध रूपमा हुनुहुन्छ र उहाँहरू अब बुझाउँदै हुनुहुन्छ। उहाँहरूले यतिखेर एक्जिट पाइसक्नु भएको छ। सर, एक्जिट पाउनु भयो हो? हुरुप लागेको थियो तपाईँलाई। कति दिनमा पाउनुभयो यो एक्जिट?
मेरो एक हप्ता लाग्यो।
ए, एक हप्ता लाग्यो। ए, के कारणले हुरुप लागेको थियो तपाईँलाई?
त्यही कम्पनी छोडेको हिसाबले।
ए, कम्पनीबाट भाग्नु भएको हिसाबले जेल बस्नु परेन, सिधै हुरुप लाग्यो। ए, तपाईँको एक्जिट पेपर आयो। कुन कम्पनी थियो तपाईँको पहिला?
मेरो वर्ल्ड किङडम।
हजुर, Golden kingdom. यो एक्जिट तपाईँ कम्पनी छोड्नुको कारण चाहिँ के थियो? किन छोड्नुभयो कम्पनी?
अब त्यति खासै अब राम्रो स्यालेरी पनि नै, अब 10 घन्टा बनाएको थियो, त्यही भएर।
10 घन्टा। अनि हरि सरको नम्बर कसरी पाउनुभयो, कसरी सम्पर्कमा आउनुभयो हरि सरको?
मैले यो रियादबाट एमबिसीबाट लिएँ।
ए हजुर, अनि सम्पर्क गर्नुभयो उहाँलाई, तपाईँको डकुमेन्ट बुझाउनु भयो र एक्जिट लाग्यो। सर नमस्ते, तपाईँको शुभ नाम?
मेरो शिवप्रसाद भण्डारी।
ए, शिवप्रसाद भण्डारी। तपाईँ पनि भाग्नुभयो?
म पनि भागेँ।
पहिला कुन कम्पनीमा आउनु भएको थियो?
पहिला जाँदा लकडाउन।
ए हजुर, अनि त्यसपछि त्यहाँबाट भागेर कहाँ काम गर्नुभयो, कसरी काम गर्नुभयो?
त्यहाँबाट भागेर जुबलतिर काम गरेँ।
हजुर।
अनि त्यहाँनिर अब त्यही हो, पैसा सैसा मिलेन, अनि त्यही भएर जान।
ए, अनि हरि सरको सम्पर्क नम्बर कसरी पाउनुभयो, कसरी सम्पर्क गर्नुभयो उहाँलाई?
हरि सरको नम्बर साथीहरूसँग थियो,
हजुर, अँ। ए, कहिले बुझाउनु भएको थियो उहाँलाई डकुमेन्ट्स?
मैले 20-22 दिन अगाडि।
ए हो, त्यसपछि आज एक्जिट लाग्यो। अब 7 दिनभित्र साउदी छोड्दै हुनुहुन्छ। हस्, राम्रोसँग नेपाल जानु, शुभकामना छ तपाईँलाई। यतिखेर पनि हाम्रो टिकाजी पनि हुनुहुन्छ, टिकाजीले फर्म भर्दै हुनुहुन्छ। धेरै आज यो भिडभाडलाई सम्हालिराख्नु भएको छ। एनए मिडियाका सम्पादक हुनुहुन्छ हाम्रो टिकाजी। आज के छ टिकाजी, विशेषतः के के भइरहेछ यहाँ?
आज अस्ति नै 2-3 हप्ता अगाडि, एक हप्ता अगाडि फर्म बुझाउनु भएका साथीहरूले एक्जिट पेपर पाइसक्नु भएको छ। त्यस्तै गरेर फेरि नयाँ साथीहरू आउनु भएको छ, निवेदन दिनुभएको छ। मलाई चाहिँ एउटा मात्रै कार्डमा खटाइएको छ हरि सर मार्फत।
ए, अरबिकमा लेखिएकोमा?
लेखेको पेपरमा मैले नाम र सिग्नेचर गराइदिन्छु।
हजुर,
अनि त्यसपछि उहाँहरूको निवेदन मैले हेरेर चेक गर्छु। त्यसपछि हरि सरलाई सहजताको लागि
लागि भूमिका खेल्दै हुनुहुन्छ। धन्यवाद छ। यही हो हामीले गर्ने भनेकै। भर्खरै मात्रै यहाँ हुरुप लागेका साथी जसले एक्जिट पेपर पाउनुभयो, उहाँले नेपाल जानको लागि टिकट पनि काटिसक्नु भएको छ। कहिलेको लागि टिकट बन्यो तपाईँको?
मेरो 4 तारिक छ।
4 तारिक। तपाईँ कुन कम्पनीमा आउनु भएको थियो पहिला र किन छोड्नुभयो पहिलाको कम्पनी?
कम्पनी कन्स्ट्रक्सनमा आएको।
हजुर।
त्यहाँ आएको 2 महिनासम्म काम दिएन, न मेडिकल गर्यो न अकामा काम गर्यो। फेरि त्यहाँबाट भागेको केही दिनभित्रै हुरुप हान्यो।
हजुर,
हुरुप हान्दाखेरि अहिले यो आउट पास
पास पाउनु भएको छ, टिकट लिइसक्नुभयो।
हजुर
कुन फ्लाइटबाट जाँदै हुनुहुन्छ नेपाल?
हिमालय।
हिमालयबाट। कति वर्ष भयो तपाईँ साउदी आउनुभयो?
मेरो मात्र
ए 8 महिनामा अब नेपाल फर्किँदै हुनुहुन्छ। हस्, शुभ यात्रा तपाईँलाई। भर्खर मात्र उहाँले टिकट काटिसक्नु भएको छ र यतिखेर धेरै हुनुहुन्छ जसले आज निवेदन बुझाउँदै हुनुहुन्छ। निवेदन बुझाइसकेपछि उहाँहरू सहज रूपमा नेपाल फिर्तीको लागि नेपाल दूतावासले निकै नै राम्रो काम गरिरहेको छ र हामी जस्ता सामाजिक अभियन्ताहरू उहाँहरूलाई सहयोग पुर्याउन आएका छौँ। आज कति जति फर्म भरिन्छ कि कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यतिखेर यदि तपाईँहरू पनि इलिगल हुनुहुन्छ, नेपाल जान चाहनुहुन्छ र अहिले नेपाल सरकारले खोलेको जुन नेपाल सरकार होइन साउदी सरकारले जुन खोलेको यतिखेर अवैधानिक नेपालीहरू लगायत विश्वका जुनैसुकै नेपालीहरू पनि नेपाल जाने आफ्नो देश फर्किनको लागि एउटा जुन अवसर दिएको छ यसलाई नगुमाउनु होला। यदि तपाईँहरू पनि यहीमा पीडित हुनुहुन्छ, तपाईँहरूको अकामा बनेको छैन, 4 महिना कटिसकेको छ, अकामा रिन्यू नभएको भने तपाईँले आफूले नेपाल दूतावासका कर्मचारी या यदि तपाईँ दमाम आसपासमा जुबेलमा हुनुहुन्छ भने दमाममा आएर फर्म भरेर बुझाउन सक्नुहुनेछ र तपाईँहरूले बुझाइएको केही दिनमा तपाईँहरू नेपाल फिर्ता पनि हुन पाउनुहुनेछ। यतिखेर तपाईँहरू हुनुहुन्छ सही सूचना एनए मिडियाको अफिसियल लाइभमा, सही सूचना निष्पक्ष समाचार। हामी एनए मिडियाको अफिसियल लाइभमा छौँ। सर नमस्ते, तपाईँ पनि के हो समस्या?
हजुर, म इलिगल हो।
इलिगल हो। कति भयो अकामा रिन्यू नभए? हुरुप लागेको छ तपाईँलाई?
हजुर, हुरुप लागिसकेको यस्तै 8 मन्थ जति भयो।
ए 8 महिना जति भयो। ए तपाईँ भाग्नु भयो कम्पनी छोडेर?
हजुर, कम्पनी छोडेर भागेको।
ए किन छोडेर भाग्नुभयो कम्पनी? के आइलाग्यो कम्पनी छोडेर भाग्नै पर्ने?
अब नेपालदेखि त अब हेर्नु न, तपाईँको 1200 1400 भएपछि बेसी भनेर पठाउँछ, अनि आएपछि नेपालीहरूलाई 800 1000 रुपियाँभन्दा दिँदै दिँदैन, अनि 500 बच्छ खाना खानु भनेर आफै खाने, अब कसरी कमाउन सकिन्छ?
हजुर।
त्यसो भए कम्पनी छोड्न त बाध्यता भइहाल्छ नि।
अनि तपाईँको शुभ नाम चाहिँ के नि?
मेरो नाम टेकराज भण्डारी हो।
टेकराज भण्डारी। टेकराज भण्डारी। अब चाहिँ तपाईँले सबै कुरा बुझाउनु भयो डकुमेन्ट्सहरू?
हजुर, बुझाइसकेको।
ल, आज 7 जनाको हुरुप लागेका साथीहरूको उहाँले आउटपास पाउनु भएको छ, एक्जिट भिजा पाउनु भएको छ, उहाँ जाँदै हुनुहुन्छ। तपाईँ पनि चाँडै जानुहोस्, शुभकामना छ तपाईँलाई। हस् हस्, धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई।
हामी यसरी नै धेरै श्रमिकहरूको समस्याको विषयमा कुराकानी गरिरहेका छौँ। भर्खरै मात्रै टेकराज भण्डारीसँग कुराकानी गऱ्यौँ, उहाँले आफ्नो दुखेसो पोख्दै हुनुहुन्थ्यो, हुरुप लागिसकेको र कम्पनी छोड्न बाध्य भएका कुराहरू गर्दै हुनुहुन्थ्यो। दिवी सर, अहिले के कस्ता समस्याहरू पाउनु भएको छ यहाँ?
रोशन, जस्तो कि योभन्दा पहिला हप्ता हामीले एनए मिडियामा यही कार्यक्रमलाई यो हप्ता लिएर आएको थियौँ। एनए मिडियाद्वारा हामीले यही fly and fly travel and tour यो सिको गार्डन नजिक दममबाटै हामीले यो कार्यक्रम तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रमको प्रस्तुतिपछि लाइभपछि हामीले धेरै सवालहरू साउदीमा बसेका साथीहरूले धेरै सवालहरू सोधेका थियो, धेरै प्रश्नहरू चाहिँ सोधेका थियो कि सर कस्तो मान्छे जानु पाउने यो कार्यक्रम, यो अहिले यो जो एमनेस्टी छ यो औपचारिक रूपको कार्यक्रम एमनेस्टी भन्दा पनि हामीले यसरी बुझ्नुपर्छ कि यो एउटा मिनी एमनेस्टी हो, मिनी एमनेस्टी हो।
धेरै प्रश्नहरू गर्नुभएको थियो। हजुर,
पहिला जस्तो 2013, योभन्दा पहिला साउदीमा 2013मा भयो, 2017मा भयो र यो अहिले एउटा मिनी खालको चाहिँ एउटा एमनेस्टी हो। यसमा विशेष त दुई किसिमको मान्छे जानु पाउने भन्नुभएको छ। एउटा चाहिँ जसको अकामा बनेको छैन र 4 महिना कटिसकेको, ध्यानले सुन्नुहोस् होला, अकामा नबनेको र 4 महिना कटिसकेको उहाँहरू जानु पाउने। र अर्को कुरा जस्तो उहाँ भागेको स्पोन्सरबाट, जुन मालिकबाट आउनुभएको थियो उहाँबाट भागेको र त्यो स्पोन्सरले हुरुप लगाएको, हुरुप लगाएको खण्डमा पनि दुई प्रकारको हुरुप छ। एउटा चाहिँ साधारण चाहिँ स्पोन्सरले एउटा आफ्नो कम्प्युटर अनलाइनमा हालेको हुन्छ कि यो मान्छे अब मसँग भागिसकेको छ, यसको जिम्मा म लिन सक्दैन भनेर चाहिँ साधारण हुरुप लगाएको हुन्छ, यानि भगौडा जस्तो भनिन्छ। र अर्को फेरि स्पोन्सरले हुरुप हानेको हुन्छ जो केस हुरुप भन्छ, केस हालेको हुन्छ कि यो मान्छेले भाग्दाखेरि मेरो यसरी नोक्सान गर्यो, यति नोक्सान गर्यो भन्दाखेरि त्यस्तो मान्छेहरू जान नपाउने। ध्यानले सुन्नुहोस् होला, हुरुप हानेको तर दुई प्रकारको हुरुप, एउटा साधारण हुरुप चाहिँ जानु पाउने, तर अर्को चाहिँ जसलाई केस हालेको छ उहाँ जान नपाउने, उहाँको केस लडेर मात्रै उहाँको केसको एउटा फैसला भइसकेपछि मात्रै उहाँ जानु पाउने भन्ने कुरा अहिले हामीसँग एम्बेसीको जानकारहरूबाट जानकारी आएको छ।
फैसला भइसकेपछि हुन्छ। डिबी सर, अझै पनि हामी धेरै नेपालीहरूसँग कुराकानी गर्नेछौँ।
हजुर।
तपाईँ यसो भित्र गएर लिएर आउनुहोस् न। हामी धेरै खालका नेपालीहरूसँग हामी कुराकानी पनि गर्नेछौँ, के कस्ता समस्यामा हुनुहुन्छ, के कस्तो समस्याहरू झेलिराख्नु भएको छ। आज मात्रै 7 जनाले आउटपास पाउनु भएको छ, तपाईँ पनि आउटपास पाउनेमा पर्नुहुन्छ आज।
हजुर, नमस्कार।
नमस्कार। आउटपास तपाईँले हुरुप लागेको थियो, आउटपास पाइसक्नुभयो, आज नेपाल फिर्ती अबको कहिलेलाई काट्नुभयो टिकट?
हजुर, अबको एक हप्ताभित्रमा जानुपर्ने छ।
ए हजुर,
अब एक दुई दिनमा काटिन्छ।
ए टिकट काटिसक्नु भएको छैन।
छैन,
कतिको खुसी लागेको छ? कति कति भयो तपाईँ साउदी आउनु भएको?
3 साल हुन लाग्यो।
ए 3 पुरै भइसक्यो।
हजुर।
अब 3 सालमा आफ्नो घर फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी नै लागिरहेछ।
भागेर के के काम गर्नुभयो तपाईँले?
भागेर गरियो, स्काफोल्डिङ गरियो, क्याटरिङमा गरियो, पेन्टर गरियो।
त्यो सबै काम गरियो, जेल जान परेन?
जेल पनि बसियो।
ए के कस्तो छ तपाईँको जेलको अनुभव पनि अलिकति सुनाउनुहोस् न।
जेलको अनुभव खासै नराम्रो पनि छैन, ठिकठिकै छ।
ए हजुर।
धेरै बसिएन, 24 घन्टा मात्रै बसियो।
ए 24 घन्टा बसियो। खाना दिन्छ?
खानाहरू
नमस्कार सर। हुन्छ, तपाईँको अबको नेपाल गएर अब के छ त विचार? फेरि पनि साउदी आउने, यसरी नै भागेर काम गर्ने कि अब नेपालमै के गर्छु भन्ने छ?
अब नेपाल गएर नेपालतिरै केही गर्नु पर्ला।
केही गर्छु भन्ने छ। 3 वर्षमा कति कमाउनु भयो?
हजुर। कमाइ त भएन हजुर, जस्तो आइयो त्यस्तै हो।
जस्तो आयो त्यस्तै जाने। घर कहाँ हो तपाईँको?
मेरो झापा।
झापामा। ल हुन्छ, तपाईँको नेपालमा सुखद रहोस्। झापामा गएर चिया नै खेती गऱ्यो भने पनि टन्नै हुन्छ।
हुन्छ।
हस्, शुभकामना छ। भर्खर मात्रै हामीले भागेर काम गर्दाको जेल जीवन कस्तो हुन्छ यावत कुराहरू उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ। यदि तपाईँहरूसँग पनि कुनै प्रश्नहरू छ, केही छ भने हामीलाई लेख्न सक्नुहुनेछ। तपाईँहरूले लेखेको प्रश्नको हामीले केही कुराहरू सोध्नेछौँ। दिवी दर्लामी लेख्नुहुन्छ, टिका सर पनि जाने हो र भनेर लेख्नु भएको छ। या अरू तपाईँहरूको पनि प्रश्नहरू छ, तपाईँहरूको प्रश्नहरूको पनि समाधान लिने प्रयास गर्नेछौँ। र के कस्ता उहरू रहेको छ हामी कुराकानी गर्नेछौँ। सर नमस्ते, तपाईँको शुभ नाम?
कृष्ण घिमिरे।
ए कृष्ण सर, के समस्या छ तपाईँको? तपाईँ पनि इलिगल भइसक्नु भएको छ साउदी अरबमा?
हजुर, म इलिगल भएर बसेको थिएँ कम्पनी छोडेर।
ए हजुर
अहिले चाहिँ घर जानु पाउँदैछु एक हप्तामा, खुसी छु।
हजुर। ए एक हप्तामा। ए तपाईँको पनि आउटपास लगाइसक्यो।
हजुर, लाग्यो।
कसरी सम्पर्क गर्नुभयो तपाईँले हरि सरलाई? के कसरी आइपुग्नुभयो हरि सरको सम्पर्कमा? कतिको सहज रह्यो तपाईँको एक्जिट लाग्नको लागि?
हजुर, मलाई मेरो साथीले कन्ट्याक्ट दिएको थियो, अनि त्यस प्रकार त्यही भएर आएको।
ए तपाईँलाई हरि सरको सम्पर्क दिनुभएको थियो तपाईँको साथीले, अनि दिइसकेपछि के सम्पर्क गर्नुभयो?
हजुर हजुर हजुर, सम्पर्क गरेर यहाँ आएर फर्म भरेँ।
ए फारम भर्नुभयो।
फर्म भरेको 2-3 हप्तामा मेरो काम भयो।
ए तपाईँको फर्म भरेको 2-3 हप्तामा तपाईँको एक्जिट लाग्यो।
हजुर, अब टिकट लिने हो।
टिकट लिइसक्नुभयो? ए टिकट लिने हो। अब 7 दिनभित्र जाँदै हुनुहुन्छ अब नेपाल।
हजुर हजुर,
किन भाग्नुभयो तपाईँ कम्पनी छोडेर चाहिँ?
त्यस्तै हो, कम्पनीले भनेको जस्तो गर्दैन, भनेको जस्तो भएन, त्यही कारणले।
ए कम्पनीमा भनेको जस्तो भएन, के के भएन भने जस्तो?
अब मलाई उहाँबाट भनेर अर्कै भनेर लिएर आएको थियो, यहाँ आएर सप्लाई कम्पनी रहेछ होइन, यहाँ आएर थाहा भयो। अनि त्यही हो, स्यालेरीहरू टाइममा नहुने, भनेको जस्तो काम नहुने।
स्यालेरीहरू टाइममा नहुने। हजुर। त्यही भएर अब चाहिँ तपाईँ फाइनल जाँदै हुनुहुन्छ। तपाईँ घर चाहिँ कहाँ, शुभ नाम?
मेरो नाम चाहिँ कृष्ण घिमिरे होइन, म चाहिँ झापा काँक्राभिट्टा।
हजुर। ए झापा काकरभित्ता। ए त्यसो भने अब नेपाल जाँदै हुनुहुन्छ राम्रोसँग। अब के छ त, तपाईँ फेरि पनि नेपाल गएर फेरि विदेशी नै कि अब नेपालमै केही गर्ने
अब सोचेको छु नेपालमा के गर्ने होला, उहाँ पुगेर एक दुईवटा प्लानिङहरू छ।
हो? हो, अब चाहिँ यति दुःख पाएर विदेश चाहिँ नहिँडौँ भन्ने छ। हस् हुन्छ, तपाईँको अबको नेपाल बसाइ सुखद रहोस् कृष्णजी है, शुभकामना छ। आदरणीय दर्शक पनि यतिखेर तपाईँ सही सूचना निष्पक्ष समाचार एनी मिडियाको अफिसियल फेसबुक लाइभमा हुनुहुन्छ। हामी आज आउटपास लिएका केही व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ र एकजना हाम्रो जेन्टल दाई हुनुहुन्छ यहाँ। दाई यतातिर, दाई नमस्ते, एनी मिडियामा स्वागत छ।
हजुर नमस्कार। नमस्कार, उपेन्द्र शर्मा।
तपाईँको शुभ नाम? हजुर, तपाईँको समस्या चाहिँ के छ?
कम्पनीमा प्रब्लम छ सर, यो चाहिँ 5 महिना भयो सेलेरी नपाएको।
ए हजुर
अकामा चाहिँ 2-2.5 वर्ष भइसक्यो अकामा नबनाएको, घर जान पाएको छैन, त्यही भएर म यो फर्म भरेको।
हजुर।
अब घर जान।
ए फर्म भर्नुभयो।
हजुर भरिसकेको।
अनि कम्पनीले चाहिँ किन अकमा गराएन, के कारणले अकमा गराएन?
अकामा चाहिँ यो भन्छ, जहिले पनि भन्छ इन्साल्ला इन्साल्ला भन्छ, अनि त्यहाँदेखि केही बनाउन सक्दैन यसले।
स्यालेरी दिइरहेछ?
सेलेरी 5 महिना दिएको छैन, सेलेरी
ए स्यालेरी भयो 5 महिना नपाउनु भएको।
पाउनु भएको छैन।
कसरी चलाइराख्नु भएको छ आफ्नो गुजारा?
अब त्यस्तै हो, अब यताउति केही काम पायो भने गरिदिन्छु न, त्यतिकै बसिरह।
ए त्यहाँबाट अलिअलि आइरहेछ।
हजुर,
नेपालमा घर चाहिँ कहाँ हो तपाईँको?
मेरो सुनसरी जिल्ला हो, सुनसरी जिल्ला बबिया 5।
ए सुनसरी जिल्ला। ए हजुर, सुनसरी जिल्ला बबिया 5।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले
अहिले म यो फर्म भरेको।
ए फर्म भर्दै हुनुहुन्छ।
हजुर,
ल ठिकै छ, त्यसो भने फारम भर्नुभयो।
भर्नुभयो।
अब हुरुप सुरुप केही लागेको छ?
हुरुप सुरुप केही लागेको छैन, केही छैन।
केही छैन। कम्पनीमा काम पनि गर्दै हुनुहुन्छ, तपाईँ कम्पनीमै हुनुहुन्छ?
अहिले काम गर्दैछु कम्पनीमा।
ए ल ठिक छ, तपाईँको पनि छिटै एक्जिट लागोस्, शुभकामना छ सर तपाईँलाई।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, हामी यस्तै समस्याहरूको कुराहरू कोटाइराखेका छौँ। अहिले 2-3 हप्ता अगाडि मात्रै फर्म भरेका केही नेपालीहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको एक्जिट लागिसकेको छ। एक्जिट लागेर उहाँहरू नेपाल जाने तयारीमा हुनुहुन्छ। कतिले टिकट किनेर आफ्नो उत्साह पनि देखाउँदै हुनुहुन्छ। र यतिखेर हाम्रो एनए मिडियाका मार्केटिङ म्यानेजर हुनुहुन्छ दलबहादुर थापा सर। सर के छ लेटेस्ट अपडेट? के
लेटेस्ट अपडेट मैले दुई तिनवटा कुराहरू अझै चाहिँ उहाँलाई जानकारी राख्न चाहेँ कि जस्तो धेरै साथीहरूले यो पनि सोधिराख्नु भएको थियो कि सर यो दमाममा मात्रै भइरहेछ कि अरू ठाउँमा पनि भइरहेछ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ एनी मिडियाको थ्रु कि यो अहिले साउदीभरिमा भइरहेछ। र जस्तो अब यो कार्यक्रम हेरिसकेपछि उहाँहरूले भन्नुभएको छ सर रियादको कहाँ हुँदैछ, रियादको एम्बेसीमा भइरहेछ र रियादको साथीहरू यहाँ दमाम आएर दुःख पाउनु पर्दैन, उहाँले रियादमै भरे हुन्छ। त्यस्तै प्रकारले जस्तो तैफहरू आबाहरूको साथीहरूले पनि हामीलाई सोधिराख्नु भएको छ। यसको लागि तपाईँहरू जिद्दाको कन्सुलेन्ट अफिस छ हाम्रो जिद्दामा, जिद्दाको कन्सुलेन्ट अफिसमा उहाँ गएर त्यो फर्म भर्न सक्नुहुन्छ र उहाँबाट
होइन, उहाँहरूको टोली विभिन्न ठाउँमा आइरहेछ।
हजुर
तपाईँको जस्तो दमाममा तपाईँको जुबेलको लागि एभरेस्ट होटलमा जान सक्नुहुन्छ, जेद्दाको लागि पनि तपाईँ जेद्दामा रेवती सरलाई सम्पर्क गरेर तपाईँले सोध्न सक्नुहुन्छ कहिले आउँदैछ तपाईँहरूको टोली भनेर। तपाईँहरूकै बसेको आसपासमा आउँदैछ, तपाईँले फर्म भरेर उहाँहरूलाई बुझाउन सक्नुहुन्छ।
हजुर
अहिले भने धेरै साथीहरू हुनुहुन्छ, हामी केही साथीहरूसँग हामी कुराकानी पनि गर्नेछौँ र तपाईँहरूलाई जानकारी पनि गराउनेछौँ।
फेरि हामी दुई चारजना साथीहरूलाई जोड्नेछौँ।
यदि तपाईँहरू पनि अवैध भइसक्नु भएको छ, 4 महिनाभन्दा बढी भइसक्यो तपाईँको अकामा सकिएको, या तपाईँ भागेर हुरुप लागेको छ भने तपाईँ नेपाल जान चाहनुहुन्छ भने अहिले साउदी सरकारले तपाईँलाई यो सुनौलो अवसर दिएको छ। तपाईँ आफ्नो नजिकैको एम्बेसीका कर्मचारीहरूलाई सम्पर्क गरेर फारम भर्न सक्नुहुन्छ। तपाईँको नाम राम सुनार, श्रीराम सुनार सर, के भयो तपाईँको, के कारणले जाँदै हुनुहुन्छ?
श्रीराम सुनार। मेरो यो कम्पनीले पैसा टाइममा नदिने, अनि तपाईँको अब यो अकामा बनाएको थियो, सप्लाई कम्पनी पर्यो, 3-4 महिनामा एकचोटि पैसा दिने, बिजन मेन पावरबाट आएको आन्दोलन गर्यो सर।
हजुर हजुर
अनि त्यसपछि कम्पनीले पैसा नदिएपछि हामी भाग्यो, काम गरियो, काम गरेको 5-6 महिना भयो। त्यसपछि सर तपाईँको अब घर जान लागेको, अब हामी फेरि अलि रियादमै राजदूतावासमा जानुपर्ने भयो।
हजुर।
यहाँबाट फार्म त भरियो, राजदूतावासमा एक्जिट लाग्छ, यो फार्म सार्म यहाँ मिलाउनु भयो, रियाद जानु, रियादबाट बल्ल काम बन्छ भन्नुभयो यहाँ सरले।
ए तपाईँको समस्या चाहिँ किन रियाद जानुपर्ने, के कारणले रियाद जानुपर्ने भन्नुभयो?
खै यहाँ कम्पनी रियादमा भएको हुनाले यहाँ रियादमा चाहिँ हजुर सर
ए तपाईँको कम्पनी रियाद भएको कारणले गर्दा, तपाईँको एक्जिट नै रियादबाट लाग्ने भयो।
रियादबाट लाग्ने भयो। अनि त्यसपछि हामी अब घर जान चाहन्छौँ। यहाँ अब साउदी अरबमा बसेर काम पनि छैन हजुर। अब कुनै ठाउँमा पैसा दिन्छ काम गर्दा, कुनै ठाउँमा पैसा दिँदैन, कम्पनीले पैसा नदिएपछि अरू ठाउँमा नि अन्य ठाउँमा पैसा पनि पाइँदैन सर। यस्तै अब हामी अब नेपाल फर्किन चाहन्छौँ।
नेपाल गएर चाहिँ के गर्ने? नेपाल त फर्किने फेरि अर्को देश हिँड्ने कि त्यहीँ
नेपालतिर अब अर्को देश नजाने सर, अब घरतिरै बस्ने बरु नेपालतिर अब विदेश देश नलाग्ने सर।
कुदो कोदालो गरेर खाने, खुसी रहने, अब विदेश आएर दुःख पाइयो।
हजुर विदेश दुःख पाइयो हजुर, विदेशतिर नलाग्ने।
हस्, अब चाहिँ तपाईँ नेपालमा सुखसँग उभोस्, तपाईँको छिटै एक्जिट लागोस्, शुभकामना छ। आदरणीय दर्शकवृन्द, धेरै नेपालीहरूले दुःख पनि पाएका छन् परदेशमा, सबैको सुखै सुख हुन्छ भन्ने छैन। यदि तपाईँहरू पनि नेपालमै केही गर्न खोजिराख्नु भएको छ भने नेपालमै केही गर्दा धेरै राम्रो हुन्छ र फर्म भर्ने क्रम जारी रहेको छ। र सम्पूर्णलाई यही सन्देश दिँदै पछाडिको भित्रको दृश्य म केही बेरमा देखाउँछु, भित्र कतिको भिडभाड छ, कसरी फर्म भरिराखिएको छ भन्ने विषयमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। धेरै नेपालीहरू आउनु भएको छ, फर्म भरिराख्नु भएको छ, निकै भिडभाडका साथमा फर्म भरिरहेको छ। कसैको आउटपास पनि लागेको छ र आउटपास लागेकाहरू राम्रोसँग नेपाल जाँदै पनि हुनुहुन्छ र उहाँहरू सम्पूर्णलाई शुभकामना भन्दै अल्लाई भने यो प्रत्यक्ष प्रसारणबाट म रोशन श्रेष्ठ पनि बिदा माग्छु। तपाईँहरूको कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला, हामी हरि सरसँग सम्पर्क गरेर तपाईँहरूलाई त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। अल्लाई भने बिदा चाहन्छौँ। नमस्ते।